ममता काफ्ले हराएको धेरै दिन भइसक्यो, तर केही समय अगाडि तक चाहिँ एभिडेन्सहरू चाहिँ थिएन। योभन्दा अगाडि बसेको ट्रायलमा पनि चाहिँ एभिडेन्स चाहिँ नभेटिएको कारणले गर्दाखेरि चाहिँ नरेश चाहिँ यो सेप्टेम्बर 20 मा बसेको ट्रायलमा चाहिँ छुट्टिन सक्ने चाहिँ सम्भावना चाहिँ एकदम बढेर आएको थियो। तर पुलिसले चाहिँ यस्तो पासा खेल्यो कि नरेशको बेल चाहिँ पुरै डिनाइड भएर चाहिँ ऊ चाहिँ अब चाहिँ जेलमै बसेर चाहिँ फेरि उसको चाहिँ ट्रायलहरू चाहिँ कन्टिन्यू हुने गइरहेको छ। र त्यसमा चाहिँ पुलिसले कस्तो एभिडेन्सहरू ल्यायो भन्दाखेरि चाहिँ नरेश 30, 31 जुलाई गते चाहिँ उनको हरकत के के गरे, ऊ चाहिँ घरबाट बाहिर कतिखेर निस्क्यो र उसले चाहिँ कहाँ कहाँ गएर के के गर्यो भन्ने कुरा सबै चाहिँ नाली बेली लाएर कोर्टमा चाहिँ ल्याएका छन्। र आज चाहिँ हामीले त्यही विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। र जुलाई 30 गते मर्निङ बिहानको 4 बजेर 11 मिनट जाँदाखेरि उसले चाहिँ गुगलमा गएर डायग्राम अफ ब्रेन भनेर सर्च गरे र त्यसको सर्च गरेको केही समयपछि 4 बजेर 30 मिनट जाँदाखेरि चिकन फार्म नियर मी भनेर फेरि अर्को पनि सर्च गरिएको भेटियो। र त्यसको केही समयपछि 6 बजेर 30 मिनट जाँदाखेरि नरेशले चाहिँ आफ्नो छोरीलाई बेबी सिटर एमन्डाको घरमा ड्रप गरेर त्यसको केही नजिकैको डम्पिङ साइडमा एउटा प्लास्टिकको ब्यागमा, पोलिथिनको ब्यागमा केही चिज चाहिँ गरुङको चाहिँ फालेको चाहिँ भेटियो। र 6 बजेर 53 मिनट जाँदाखेरि उनी घर फर्किए र घर फर्किसकेपछि के भित्र चाहिँ के भयो भन्ने कुरा थाहा भएन। तर त्यसको 8 बजेर 12 मिनट जाँदाखेरि उनले आइस ग्लोभ्स भन्ने किने, जुन फिङ्गर प्रिन्ट नछोड्ने ग्लोभ्स, यस्ता ग्लोभ्स जसले चाहिँ फिङ्गर प्रिन्ट चाहिँ छोड्दैन, त्यस्तो ग्लोभ्स किने। र त्यसैको केही छिनपछि 8 बजेर 21 मिनट जाँदाखेरि उनले वालमार्टबाट ठुला ठुला चाहिँ तिनवटा नाइफ पनि किने, जहाँ दुईवटा नाइफ चाहिँ मिसिङ नै छन् र एउटा नाइफ भेटिएको छ। र 11 बजेर 9 मिनट जाँदाखेरि ममता काफ्ले नरेश भट्टको फोनमा चाहिँ एउटा मिस कल गरिन्, फोन गरिन्, फोन उठेन, मिस कल भयो। र त्यसपछि 1-2 घन्टा होइन, 4-5 घन्टा, 6-7 घन्टा उनको घरमा नै बास भयो। त्यसपछि चाहिँ उनको चाहिँ कहीँ पनि कतै भेटिएन। र सिधै गएर उनले 4 बजेर 53 मिनट जाँदाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ पिकअप गरे अमन्डाको घरबाट। अमन्डाको घरबाट पिकअप गरे र फेरि उनले 5 बजेर 22 मिनट जाँदाखेरि उनी एउटा मार्केटमा गएर प्लास्टिकका ब्याग, जो चाहिँ ट्र्यास ब्याग भन्ने किने, त्यो एक्स्ट्रा स्ट्रङ, यतै नचेतिने, एकदम बलिया खाले के, धेरै गरुङको चिजहरू राख्नको लागि उनले चाहिँ एउटा ट्र्यास ब्यागहरू चाहिँ किने, धेरै नै ट्र्यास ब्यागहरू किने। यो चाहिँ यत्तिकै सकियो। र बेलुकापट्टि 11 बजेतिर उनले फेरि त्यस्तै के अरे हातमा ग्लोभ्स लगाएर चाहिँ ट्र्यास ब्याग फेरि डस्टबिनमा चाहिँ डम्पिङ गरेको चाहिँ फेरि भेटियो। त्यसपछि बिहान हुन्छ जुलाई 31 मा बिहान फेरि बेबीलाई उहीँ बेबी सिटरको घरमा चाहिँ ड्रप गरेर उनले 11 बजेतिर चाहिँ फेरि सामानहरू बोकेर फेरि चाहिँ विभिन्न ठाउँहरूमा हिँड्दै ड्रप गर्न थाले। त्यो चाहिँ प्लास्टिकको ब्याग, ठुल्ठुलो प्लास्टिकको ब्याग ड्रप गर्न थाले। फेरि 1 बजेर 47 मिनटमा उनले क्लिनिङ मेटेरियलहरू चाहिँ किने, घर सफा गर्नको लागि चाहिने चाहिँ क्लिनिङ चिजहरू उनले लिएर आए र 5 बजेर 30 मिनट जाँदाखेरि ब्यागहरू, ठुल्ठुलो ब्यागहरू हातमा चाहिँ पन्जा लाएर होइन, पहाडी टेस्लाबाटै बल्ल बल्ल झिकेर हालेको जस्तो देखियो, जुन एकदमै हेभी खाले सामान भएको देखियो। र त्यसपछि उनले चाहिँ फेरि 6 बजेतिर, 6:30 बजेतिर आफ्नो बेबीलाई पनि पिक गरे। 30 र 31 गते पिक त्यस्तो भयो। 31 गतेका दिन उनको घरमा 150 ग्यालन लिटर वाटर चाहिँ प्रयोग भयो, 150 ग्यालन वाटर चाहिँ प्रयोग पनि भयो, जुन त्यो चाहिँ एकदमै बढी थियो। किन भन्दाखेरि उनको चाहिँ हाउस होल्डमा खर्च हुने 3 देखि 4 लिटर दिनको एभरेज खर्च हुने, तर त्यो दिन उनको घरमा 150 ग्यालन शङ्काको घेरामा छ। कसरी यत्रो मान्छेले चाहिँ कसरी त्यत्रो पानी एकै दिनमा चाहिँ खर्च हुन्छ? केही सफा गर्नको लागि होइन, केही मजाले रगडी रगडी धुनको लागि, या कुनै सानो ठाउँ होइन कि एकदम ठुलो ठाउँलाई बारम्बार 5-6 चोटि या 10-15 चोटि धोए पनि खर्च नहुने जति पानी त्यही दिन खर्च भयो। र उनले चाहिँ आफ्नो घरमा बस्ने, मुनिपट्टि बस्ने आफ्नो डेरावालालाई बोलाएर आफ्नो रुमको बेड यताउति सारेका पनि रहेछन्। र उनले त्यही जुलाई 31 को राति साँझपट्टि चाहिँ उनले डम्पिङ कन्ट्र्याक्टरलाई फोन गरेर त यो हाम्रो घर अगाडितिर भएको डम्पिङ चाहिँ कहिले उठाउनुहुन्छ भनेर उनले सोधेका पनि रहेछन्। र यी घटनाक्रमहरू हेर्दाखेरि हामीलाई चाहिँ शङ्काको घेरा चाहिँ कता गयो भन्ने कुरा तपाईँलाई पनि थाहा होला। र त्यसपछि उनले अगस्त 1 मा उनले एउटा कफी स्टोरमा गएर चाहिँ नजिकै गएर चाहिँ डोनेसन बक्समा फेरि केही चाहिँ ड्रप गरे, त्यो डोनेसन बक्समा चाहिँ केही चाहिँ ड्रप गरेर राखे। र यो 3 दिनको घटनाक्रमलाई चाहिँ जोडेर हेर्दाखेरि उनले चाहिँ ममतालाई मारेर प्लास्टिक ब्यागमा हालेर विभिन्न ठाउँमा चाहिँ डम्पिङ गरेको हुन सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ। र यही एभिडेन्सको कारणले गर्दाखेरि चाहिँ आज उनको बोन्ड पुरै डिनाइड भएर चाहिँ उनी फेरि हिरासतमै बसे। अब फेरि पनि ट्रायल अगाडि बढ्ने र इन्भेस्टिगेसन चाहिँ अगाडि बढ्न गइरहेको छ। यो कुराले सबैभन्दा पुरै खेल नै बदलिदियो। 30 र 31 गतेको दिन उनीले बिहानदेखि बेलुकासम्म गरेका घटनाक्रमहरू, जहाँ चाहिँ नाइफ पनि किनेका छन्, ठुल्ठुला एक्स्ट्रा लार्ज स्ट्रङ खाले प्लास्टिक ब्यागहरू पनि किनेका छन् र केही के हाउस होल्डहरू सफा गर्नका लागि चाहिँ क्लिनिङ मेटेरियल सब्सटेन्सहरू पनि लिएर आएका छन्, जहाँ चाहिँ डिफ्रेन्ट खालका लिक्विडहरू पनि युज गरिएको छ। र उनले विभिन्न ठाउँमा गएर यस्ता ठुल्ठुला ब्यागहरू चाहिँ ड्रप गरेका छन्, जुनको शङ्काले गर्दाखेरि उनीलाई केही नै हेभी चिजहरू चाहिँ ड्रप गरेको हुन सक्ने रहेको छ। किन भन्दा यस्ता केसहरू पहिला नै धेरै नै भेटिएका छन्, जहाँ आफ्नो पार्टनरको या कसैको मर्डर गरेर यस्तै पोलिथिनको ब्यागमा हालेर विभिन्न ठाउँमा ड्रप गर्ने सिनारियो चाहिँ देखिएको छ र यो सिनारियो पनि त्यहीसँग चाहिँ मिल्न गएको छ। र उसले चाहिँ गरेको हुन सक्ने भनेर चाहिँ पुलिसले चाहिँ ठोकुवाकै साथमा यति एभिडेन्सहरू ल्याइसकेको छ, जहाँ चाहिँ हामीले पनि छरङ्ग रूपमा देख्यौँ ममतालाई उसले मारेर पोलिथिन ब्यागमा हालेर विभिन्न ठाउँमा डम्प गरेको र डम्पिङ गरिसकेपछि त्यो डम्पिङ गर्ने त्यो कन्ट्र्याक्टरलाई पनि फोन गरेर कहिले उठाउँछौ भनेर सम्झाए जस्तो चाहिँ उसले गरेको रहेछ। र यो अपडेट अनुसार उसको अब के हुन्छ अगाडि, अझसम्म चाहिँ कोर्टमा चाहिँ यो फुल्ली रूपमा चाहिँ देखिएको छैन। तर यो एभिडेन्सहरूले गर्दाखेरि सामान्य मान्छेहरूले बुझाइमा, हामीले बुझाइमा हत्या नै भएर उसलाई प्लास्टिकको पोलिथिन ब्यागमा हालेर विभिन्न ठाउँमा ड्रप गरेर घरमा साफ सफाइ गरेर यताउति गरेको जस्तो चाहिँ यहाँ चाहिँ देखिन्छ। र उसले फेब्रुअरी 19मा डोमेस्टिक भाइलेन्स भएको एउटा आई विटनेसले पनि देखेका रहेछन् र त्यसको एभिडेन्स उनको चाहिँ क्यामेरामा रेकर्ड भएको चाहिँ बडी क्याममा रेकर्ड भएको भिडियो पनि अदालतमा चाहिँ देखाइएको रहेछ। यही कारणले गर्दाखेरि उसको बोन्ड चाहिँ डिनाइ भयो र उसले मारेर प्लास्टिकमा फालेको हो कि भन्ने शङ्का चाहिँ एकदम बढेर चाहिँ प्रष्ट पनि आयो। यस कारणले गर्दाखेरि म चाहिँ नेक्स्ट भिडियोमा के अपडेट आउँछ भनेर बनाउने नै छु। स्टे ट्युन्ड रहनु होला।